नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। विश्वमा चलिरहेका सबै युद्ध अन्त्य गर्ने अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको बाचा तत्कालै पूरा हुने संकेत देखिएको छैन। अहिले पनि रुस युक्रेन युद्ध एकातिर जारी छ भने अर्कातिर मध्यपूर्वमा इजरायली युद्ध विस्तारको क्रम रोकिएको छैन। गाजा र लेबनानमा दिनरात बमबारी जारी छ। यसबीच अमेरिकाले टाउको मूल्य तोकेको हिजबुल्लाका एक कमान्डर मारिएका छन्। लेबनानका पूर्व प्रधानमन्त्री रफिक हरिरीको हत्यामा पनि संलग्न रहेका हिजबुल्लाका कमान्डर सलिम जमिल अय्यास हालैको इजरायली हमलामा मारिएका छन्। टाइम्स अफ इजरायलले साउदी मिडिया अल अरेबियालाई उद्धृत गर्दै सलिम मारिएको खबर प्रकाशित गरेको छ, जसमा सलिम सिरियाली सहर अल कसायर नजिकैको घेराबन्दीमा परेर मारिएका हुन्। यो सहर हिजबुल्लाको गढ मानिन्छ। अमेरिकी विदेश मन्त्रालयका अनुसार सलिममाथि $1 करोड इनाम घोषणा गरिएको थियो। उनी हिजबुल्लाका हत्यारा युनिट 151 को वरिष्ठ सदस्य थिए। सन् 2020मा सलिमलाई संयुक्त राष्ट्रसङ्घको एक न्यायाधिकरणले लेबनानका पूर्व प्रधानमन्त्री रफिक हरिरीको हत्याको मामिलामा मृत्युदण्डको सजाय सुनाएको थियो। हरिरीको हत्या 2005मा आत्मघाती हमलामा भएको थियो। तत्कालीन हिजबुल्ला प्रमुख हसन नसरल्लाले सलिमलाई प्राधिकरणलाई सुम्पिन अस्वीकार गरेका थिए। सलिम विरुद्ध 2004 देखि 2005 को बीचमा लेबनानी राजनीतिज्ञहरूमाथि 3 अन्य घातक हमलाको मामिलामा पनि मुद्दा चलाइएको थियो। दुश्मनमाथि उसकै भूमिमा प्रवेश गरेर कहर वर्षाउँदै कैयौं मोर्चामा युद्ध लडिरहेको इजरायल स्वयं भने आन्तरिक कलहमा फस्न थालेको छ। नेतन्याहुले रक्षा मन्त्रीलाई अचानक बर्खास्त गरेपछि अहिले फेरि इजरायली रक्षा मन्त्रालयका महानिर्देशक इयाल जमीरले पनि पदबाट राजीनामाका लागि अनुरोध गरेका छन्। यो मामिलामा इजरायली रक्षा मन्त्रालयको भनाइ छ कि इयाल जमीरले नयाँ रक्षा मन्त्री इजरायल कार्ड्सका साथ छलफल गरेका छन्, जसमा उनले छिट्टै नै आफ्नो पद छाड्ने बताएका थिए। तर रक्षा मन्त्री इजरायल कार्ड्सको अनुरोधमा अहिलेको समयमा उनी महानिर्देशक पदमै रहने पनि सहमति बनेको मन्त्रालयले बताएको छ। इयाल जमीरलाई गत वर्ष पूर्व रक्षा मन्त्री योआव गालेन्टले नियुक्त गरेका थिए। गालेन्टलाई गत साता नै बेन्जामिन नेतन्याहुले विवादास्पद रूपले बर्खास्त गरेका थिए। एकातिर बाहिर दुश्मनसँग युद्ध, अर्कातिर आन्तरिक कलह बढ्दै जाँदा नेतन्याहुलाई पनि सरकार सञ्चालनमा अप्ठ्याराहरू बढ्दै गएका छन्। जनस्तरमा पनि अझै बन्धकहरूको रिहाई गर्न नसकेको र पछिल्लो पटक रक्षा मन्त्रीलाई बर्खास्त गर्दा पनि सरकार विरुद्ध आन्दोलन हुँदै आएको छ। यस्तै नेपालसहित विश्वका कुना कुनाबाट इजरायली आक्रमणको निन्दा गर्दै युद्ध तत्कालै रोक्न प्रदर्शन पनि भइरहेका छन्। उता अरब र इस्लामिक देशहरू एकजुट भएका छन्। उनीहरूले गाजा र लेबनानमा इजरायलले नरसंहार गरेको भन्दै निन्दा गरेका छन्। साउदी अरबको रियादमा सोमबार भएको अरब र इस्लामिक देशहरूको आपतकालीन शिखर सम्मेलनमा सहभागीहरूले इजरायलको निन्दा गर्दै आक्रमण रोक्नुपर्नेमा जोड दिएका छन्। इजरायलले भने शत्रुहरूको विनाश नहुन्जेलसम्म लडाईँ जारी राख्ने बताएको छ। उसलाई सघाउने अमेरिकाले भने अब गाजामा युद्धविराम हुनुपर्छ भन्न थालेको छ। तर नयाँ राष्ट्रपति ट्रम्पले भने अब इरानमाथि पनि आक्रामक हुन इजरायललाई सन्देश दिएको खबरहरू पनि बाहिर आएका छन्। त्यसो भयो भने अहिलेको युद्ध झनै भयानक हुने निश्चित छ। त्यसैले विश्वभरबाट यो युद्ध रोकिनुपर्ने आवाज उठिरहेका छन्। यसबीच कतार, अमेरिका, इजिप्ट लगायतका देशहरूले युद्ध विराम गराउनका लागि केही प्रयासहरू पनि गरे, तर सफल हुन सकेनन्। पछिल्लो पटक त कतारले मध्यस्थकर्ताबाट आफू हाललाई बाहिरिएको पनि घोषणा नै गरेको छ। यद्यपि अझै पनि केही देशहरूले यो प्रयास जारी राख्न एकअर्कालाई अपिल गरिरहेका छन्। यसैबीच के खबर आइरहेको छ भने अब यो युद्धमा रुसले मध्यस्थकर्ताको भूमिका निभाउन सक्छ। एक उच्च रुसी अधिकारीले इजरायली ब्रोडकास्टर कानलाई भनेका छन्, मस्को इजरायल र हिजबुल्ला बीच सम्झौतालाई अगाडि बढाउने सहयोगका लागि तयार छ। यो जानकारी यस्तो समयमा आएको छ जतिबेला इजरायली मिडियाका अनुसार यहुदी राष्ट्रका सामरिक मामिलाका मन्त्री रन डर्मरले गत साता गोप्य रूपले रुसको भ्रमण गरेका थिए। यो यात्रालाई लेबनानमा युद्धविरामसम्म पुग्नका लागि इजरायली प्रयासहरूको हिस्सा भएको बताइएको छ। यद्यपि डर्मरको कार्यालयले भनेको छ कि ऊ यी रिपोर्टहरूमा कुनै पनि टिप्पणी गर्न चाहँदैन। यसबीच डर्मर गत शनिबार राति नै अमेरिकी अधिकारीहरूसँग छलफलका लागि वासिङटन रवाना भएका छन्। यता अल जजिराको रिपोर्टका अनुसार उच्च रुसी अधिकारीले कानसँग भनेका छन्, रुस कुनै पनि यस्तो कुराको मद्दत र समर्थन गर्नका लागि तयार छ जुन आम नागरिकको हत्या र नागरिकका पूर्वाधारहरूलाई विनाशबाट रोक्न सक्छ। कानले भनेको छ कि कुनै पनि सम्झौतामा रुसको सहभागिता सिरियाका साथ मिलेर हिजबुल्लालाई हतियारहरूको तस्करी रोक्न र सिरियाली राष्ट्रपति बशर अल असदमाथि इरानी हतियारहरूलाई आफ्नो क्षेत्रमा आउनबाट रोक्न दबाब दिनका लागि हुनेछ।
इजरायली सेनाले 23 सेप्टेम्बरदेखि लेबनानमा एयर स्ट्राइक गरिरहेको छ। उसले सीमापारी एक सीमित जमिनी अभियान पनि चलाएको छ, जसको उद्देश्य कथित रूपमा हिजबुल्लालाई कमजोर बनाउनु हो। इजरायली हमलाहरूमा हिजबुल्लाका चिफ हसन नसरल्लाह समेत कैयौं कमान्डरहरूको मृत्यु भइसकेको छ र उसका कैयौं ठेगानाहरूमा व्यापक क्षति पनि भइसकेको छ। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।